हेलो हेलो साथीहरू, welcome welcome back to my YouTube channel। स्वागत छ तपाईँहरूलाई मेरो च्यानल र सबैजनालाई भेरी भेरी गुड मर्निङ। अनि आज के हो भन्दाखेरि तपाईँहरूलाई पनि थाहा छ होला होइन, आज तिहार हो। सबैजनालाई happy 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 Tihar all of the guys, सबैजनालाई। अनि हाम्रो बाहिरको माहौल चाहिँ अब के भन्नु, यहाँबाट त के झ्यालैबाट यस्तो देखाइदिन्छु, यस्तो छ, अलि सुनसानै छ बाहिरको माहौल चाहिँ होइन। अनि म चाहिँ भर्खरै उठेँ, अब फ्रेस हुन्छु, त्यस पछाडि फ्रेस भएपछि के के गर्छु सबै तपाईँहरूलाई देखाउँछु। मसँग छ मेरो भाइ, केही बोल्न आउँदैन। ल अहिले हामी फ्रेस भएपछि भेटौँ ल। ल साथीहरू, म फ्रेस भएर नै आइसकेँ अनि हल्का स्किन केयर गरेँ है। मेरो फेस यस्तो यस्तो भइरहेछ अहिले। अनि कपाल झरेर हेर्नु न यहाँ यस्तो भएछ क्या, टक्लु हुन लागिसक्यो क्या म। तिहारको दिन त टक्क कपाल त हिरो हुनुपर्ने, अनि तर मैले दसैँमा कपाल एकचोटि काटेबाट काटेको छैन नि। हेर्नु न ल, दसैँमा काटेँ, अहिलेसम्म यति भइरहेछ ल, एक महिना हुन लागिसक्यो। त्यही हो साथीहरू होइन, यी स्किन केयर गरेँ हल्का, अनि त्यस पछाडि अब पेट पूजा गर्नु पऱ्यो होइन, चिया पिउँछु। अनि त्यस पछाडि हाम्रो तिहार कस्तो हुन्छ के हुन्छ सबै कुरा म अब यहाँ भ्लगमा देखाउँछु। अनि भ्लग चाहिँ आज नै बेलुका आउँछ होइन, सकेसम्म म एडिट गरेर छिटो छिटो हाल्छु। अनि हाम्रो तिहार कस्तो हुन्छ तपाईँहरूलाई देखाउँछु। तपाईँहरूको तिहार कस्तो हुन्छ कमेन्ट गर्नुहोला ल, हेर्ने जति सबैजनाले कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला अनि सब्सक्राइब पनि हान्नुहोला है त ल। सो साथीहरू, हामी चाहिँ म र भाइ चाहिँ यी हामीले मिठाई किनेर ल्यायौँ, आफू खानालाई आफै खानु पऱ्यो होइन। अनि सबै कुराहरू चाहिँ हिजो किनेँ मैले, अनि आज चाहिँ यो भाइ पनि हिजो आएको हो नि त। अनि त्यस पछाडि हामी बिहान चाहिँ अब मिठाई चाहिँ हिजो नलगाए, किन भन्दाखेरि बासी हुन्छ भनेर, अनि मिठाई चाहिँ हिजो नलगाए, अनि आज चाहिँ मिठाई लिन आएको। अनि कति धेरै किनेन, छ सातवटा किन्यो, धेरै मन पनि पर्दैन, अनि मिठाई सिठाई किनेर फर्केको हो हामी चाहिँ। यो मेरो अङ्कलको छोरीले ल्याइदियो क्या, उयो आज भाइटिकाको दिन हो नि त, अनि यो नयाँ चाउचाउ हो रिवाल्स भन्ने, हेर्नु ल कस्तो। अस्ति मैले यसको विज्ञापनहरू गरेको देखिरहेको थिएँ क्या, हाम्रो यो प्रियङ्का कार्कीहरू अनि जति नै सेलिब्रिटिजहरू हुनुहुन्छ, तिन चारजनाले गरेको देखाएको थिएँ क्या मैले। यो चाहिँ नयाँ आएको करेन्ट नै हो, स्पाइसी 3X spicy रहेछ, 3X spicy. यो अब अहिले बिहान आम्मो दाइ खानु भनेर मलाई ल्याइदिएको यो चाउचाउ, अनि अहिले नै खान्छु त म, पेट दुख्दैन मेरो होइन, त्यही भएर अहिले खान्न म। अहिले पछि 2-3 बजीतिर खान्छु, पहिला टिका लगाउँछु अनि अरू खानेकुरा टन्न खान्छु, अनि त्यस पछाडि मस्त यो चाउचाउ बनाएर खान्छु है ल। ल हाम्रो चाहिँ यहाँ रेडी हुन लागिरहेछ, सामानहरू यहाँ छ, मैले खाने सामानहरू यो सबै मम्मीले रेडी गरिदिँदै हुनुहुन्छ। आज चाहिँ टिका चाहिँ हामी मेरै रुममा लगाउँछौँ यहीँ नै होइन। अनि त्यस पछाडि अब यहाँ गलाइचोहरू हाल भन्दै हुनुहुन्छ मम्मीले। यी अन्डा फ्राई भइसकेको छ। अनि मैले चाहिँ सामानहरू अघि मिठाईहरू ल्याएर आएँ, यहाँ छ हल्का हल्का सामान, यहाँ छ फुलहरू। अनि अब चाहिँ म नुहाउनु पर्ने हुन्छ साथीहरू, नुहाउनु पर्ने हुन्छ। अनि त्यस पछाडि नुहाउँछु, हामी दुईजना नै नुहाउँछौँ, म र भाइ नै। नुहाएर भेटौँ है त ल। म चाहिँ रेडी हुँदैछु, म चाहिँ हल्का होममेड मेरो फेस मास्क एड गरेको। अब रेडी भएर आज अब हाम्रो दिन हो नि त, अनि राम्रो देखिनु पऱ्यो नि त, त्यही भएर ठिक छ। मेरो गेटअप चाहिँ यस्तो भइसकेको छ होइन, म अलि उज्यालोमा गएर देखाउँछु ल। गेटअप भन्दा पनि फेस त्यो भइहाल्यो। अनि त्यसो चाहिँ ल हेर्नु त यहाँ मैले खाने सामानहरू। आम्बो आज त मोज हुने भयो यार, आज दिउँसभरि मोजै मोज। के के खाने ल, स्याउ केरा खाने कि यो चोकोपाई खाने कि यो खाने कि आमा आइसक्रिमहरू, ल के खाने? ओ my God, दिउँसभरि मोज हुने भयो त ईशा आज। ल के के खाने तपाईँहरू पनि भन्नु ल, तपाईँहरूलाई पनि चाहिन्छ भने भन्नु, फटाफट कमेन्टमा लेखेर जानु ल है। अब म रेडी हुन्छु ल। सो गाइज हाम्रो चाहिँ यो है, अब टिका लाउने ठाउँ सबै रेडी भइसकेको छ, मैले सब सेटअप गरिसकेँ। म आज बिहानदेखि एकदम थाकिसकेको छु हिँड्दा हिँड्दा है। अब भाइटिका हो अब, तर दाइले चाहिँ काम गर्नु परेको छ होइन। अनि त्यही हो, अब मेरो बहिनी एक्लै हो नि त, त्यही भएर अब हेल्प गरिदिनु परिहाल्यो, उसले खासै सक्दैन। अनि सबै मैले मेरै रुममा हो टिका लाउने चाहिँ आज होइन। अनि सबै मैले सेटअपहरू सबै मिलाइसकेँ, मम्मीले नि हेल्प गरिदिनु भयो, मम्मीले धेरै हेल्प गर्नुभयो। खाने सामान त्यहाँ छ, मैले अघि देखाइहालेँ। यहाँ छ मेरो भाइ अनि म छु होइन। कस्तो लागिरहेको भन् त एकचोटि उता हेरेर? राम्रो मात्र रमाइलो।
धेरै राम्रो।
हिजो हामी कहाँ कहाँ गयो?
सानो रिसोर्ट अनि त्यसपछि
हामी हिजो दुई तिन ठाउँ घुम्न गयो। त्यस पछाडि कपाल पोखरी गयो, राति गयो, आज पनि जान्छौँ होइन। अनि अब हामी टिका लाउनु सुरु हुन्छ, एकैछिनमा टिकाको साइत सुरु हुन्छ, त्यसपछि साइडमा हामी टिका लाउँछौँ। अनि त्यसपछि चाहिँ भेट्छौँ है त तपाईँहरूलाई। हाम्रो ड्रेस भयो यस्तो है। ल भयो दाइजू त हाम्रो चाहिँ यस्तो भयो है। ल साथीहरू टक्क होइन, अब टिका लगाइन्छ। अनि हाम्रो लागि सबै खानेकुरा यहाँ रेडी छ। अब अहिले देखाउँछु म। ल अहिले अगाडि आइज त। यो भयो हाम्रो आजको आउटफिट। ल अब यहाँ सबै रेडी भइसकेको छ। यहाँ दियोहरू पनि बालेर अनि म यहाँ रेडी भइसकेको छु। अघि पनि देखाएँ तपाईँहरूलाई। त्यहाँ छ मैले खाने सामानहरू सबै रेडी नै छ। अनि यहाँ छ मेरो भिडियोका लागि लाइटिङहरू सबै। अनि आज ममले सब कति हेल्प गर्नुभयो, यहाँ ममले हेल्प गरिदिँदै हुनुहुन्छ। अनि त्यहाँ छ भाइ, हिरो भाइ त्यहाँ छ। अलि अनुहारै चिनिएन क्या फेरि। अनि भाइ चाहिँ अलिक लजाउँछ क्यामेरामा बोल्नलाई, तर मलाई पनि सुरुमा त्यस्तै लाग्थ्यो, अहिले मलाई बानी भइसक्यो। सो अनि ए कस्तो ऐना नै फोहोर देखा यार। ल अब हामी चाहिँ टिका लाउन सुरु नै भइसक्यो भनौँ है। म बसेँ है साथी। अब
दाहिने हातले लगाइदिनु कि देब्रे हातले? टिका देब्रे हातले लगाइदिन्छु ल।
हुँदैन, दाहिने हातले लाउनु पर्छ।
हुन्छ हुन्छ, दाहिने हातले
ल हाम्रो स्टार्ट भयो। त्यहाँ क्यामेरामा जाँदा एकचोटि कस्तो देखाएको, दुईजनालाई फ्रेममा देखाएको छैन।
देब्रे हातले लाउनु हुँदैन त।
छ
देब्रे हातले टिका लाउँछ।
छ
केही नचलाए फ्रेममा राम्रो देखा हेर त।
देखाएको छ, तर यो सामानहरू देखाएन।
ल देखाउँछु हेर्नुहोस्, पर्दैन। ल रेडी।
खै पहिला पूजा गर्ने हो
त्यहाँ अब क्यामेरामा नछु है।
ढोका पूजा गर्नुपर्छ त अनि खोइ त अनि भगटे पनि बुवा यमराज छैन केही।
भगटे
ऊ भगटेर ओखर ल्याए त्यति हो।
भगटेलाई त्यहीँ पूजा गर्ने।
छ्याइ बुवा एउटा भेट्न हाल्नुपर्छ क्या, हुँदैन त्यसरी।
ए
कस्तो भेट्नु
उता उयो हरियो रुखको केहीको भेट्न ल्याउनु न।
फुलको भए पनि हुन्छ है।
हुन्छ।
ल हामी चाहिँ बसिसकेका छौँ है टिका लाउनलाई। अब यहाँ टिका चाहिँ यहाँ सबै के
म त्यतिकै ठ्याक्क गाड्नु न,
खोइ के यस्तो लुलो
हुँदैछ अब
उयो तर गाड्नु न गाडी।
गाडिँदैन नि यस्तो लुलो।
होइन है, म गाड्छु ल्याउनु।
सबैको क्यामेरा अगाडि ठ्याक्कै नआउनु।
चोट लाउन हुँदैन है कान्छी भगटेमा, यो चक्कुले काटेर चाहिँ नगर है।
हुँदैन। ए चक्कुले नगर होस् लि।
के गर्ने हो, गाड्ने?
अँ
यो त गाडिँदैन नि त, लुलो छ अनि
फुलको त गाडिँदैन होइन, खै म गाड्छु।
ल त्यसरी गाडिन्छ होला क्या त्यहाँ गाडिनु लाग्यो। उठिदियो त
त्यति
थाहा छैन
हो।
काली क्यामेरा क्यामेरामै नचेक है।
हो भने म त यमराजको लहरी यमराजको लहरी केही थाहा छैन है।
रमाइलो भइरहेछ है आज टिका लाउनलाई एकदम।
हो भयो भयो ल।
ल भयो भयो, अलिअलि अड्याएको अहिले त्यही नि
पसिना
अँ भनेर निस्किन्छ।
त्यो ढल्छ अहिले।
भयो ल, यो काम लाग्यो।
लाइटर लिएर आइज त
लाइटर कहाँ?
त्यहाँ
रोशन, मैले पहिला त्यस्तो गरेर पोहोर थाहा भएन हो।
थाहा त भयो तर अहिले मलाई याद भएन क्या।
राखे नि हुन्छ यहीँ पूजा गरेर।
यो त बाहिर पल्सर यमराजलाई बाटो छेक्नु पर्यो।
पहिला चोखो पानीले यो गर्नु पर्ला।
यहाँ बहिनीले गर्दैछ कार्यक्रमहरू मिलाउँदैछ, यहाँ पूजा गर्न लागिरहेछ होइन।
हात यस्तो गर्नु
अनि हामी चाहिँ यहाँ छौँ। अनि त्यस पछाडि दिदी आउनु भएको छ, उहाँ अर्को ठुलो दिदी। किन मुख छोप्या?
गाउँले पैसा नि एउटा।
ए यहाँ बहिनीले मिलाउँदैछ, उसलाई त्यति खासै पर्छ दिदी, धेरै लानु पर्दैन, टिक टिक अलिअलि
पर्छ
अँ यो यमराज बाहिर पन्साएको हो कि ल है।
बिचरा उसको हातले हुँदैन फेरि।
यहाँ यो तेरो बाटो छैन, यसमै तरेर बाहिरै बसेर।
तेरो बाटो छैन भन्दै है अब ल, उसको बाटो देखाइदे कता जाने हो।
अँ अँ ल भयो भयो भयो।
त्यसो भइहाल्यो नि।
अब एउटा कलर बाँकी छ, लगाएपछि सबै कलर लगाइदिउँ।
यसमा त यतिको अमला के राखेर ज्याल्नु
कस्तो दामी हुन्थ्यो है, तर मलाई थाहा थियो तर मैले बिर्सेछु क्या।
ए गाउँमा यही त गर्दैन गाउँतिर।
गाउँमा त त्यही ओखर।
विधि विधान थाहा नभएरै नि उनीहरूलाई।
ओ दिदी दिदी, अब यो यहाँ लगाएर राखिदिने होइन
होइन,
अँ
त?
ए यो पनि राखिदिन्छु।
अँ बराल एउटा हो।
दाजुभाइको दशा गर जाओस्
पर्छ, खुवाउनु पर्छ दाजुभाइलाई।
अब शुभम भाइलाई खुट्टाले यसरी बस्नु अप्ठ्यारो भयो, लजाउँछ के गर्नु।
बाउ कस्तो छ?
अलि अगाडि बस भाइ यसरी
पोल्ला आएको लुगा चाहिँ बत्ती हुँदैन।
माइजू अलिक बाटो भएर मात्रै मामा जस्तै भए त
है।
मामा सोझै।
ल बाबु उता ल
होइन, यहाँ नि बालिराख्नु।
किन चेप्ने
लगेर फुटाइदिउँ भने त अब गरिसके त।
चेपेर पहिला अब छेक्नु।
नि त,
त्यस्तो केही गरेको थिएन पहिला परतिर घर गर्दाखेरि दिदीहरूले लगाइदिन्थ्यो नि एक एक टिका
तर दिदीले त गर्दै थियो अनि।
त्यो त हो नि, हाम्रो पनि पहिला थाहा थिएन,
चलाइदिन्थ्यो।
ल ल
ठुल्ठुले लगाइदियो
हो
अब यो तेलले छेक।
हामीले खुवाउने हो।
दुई दाइलाई मात्रै
होइन, पहिला तेलले छेक्नु तिनचोटि।
कस्तो देखेछ होला हामीलाई।
अनि
होइन, पानीले छेकेर अनि तेलले छेक्ने
पानीले छेकेर त्यसले
my God, यहाँ त अब हेर एक घन्टा हुने भयो।
ओइ कान्छी यतैपट्टि गर न, मिल्दैन।
होइन क्या, मतलब त्यो
नभए तेल यहीँ हाल न, तेल यहीँ हाल, तेल र पानी यहीँ हाल।
ए पानी छेकेर उसो गाह्रो हुन्छ, हुँदैन हो, समाउनु मिल्दैन होला, हुँदैन।
अनि त्यही अनि ठ्याक्कै
ल यहाँ चाहिँ अब छेक्ने कार्यक्रम सुरु हुन लागिरहेको छ है।
छेक्ने यस्तो छेक्दै जा।
दुईजनालाई घुमाउने
अँ
हो भने
होइन, छेक्ने अनि पहिला
यस्तो छ है यो निकाल्नु ल। हो त्यस्तो बाहिर बाहिर।
ल हाम्रो चाहिँ घुमाउने कार्यक्रम सुरु हुन्छ। एकचोटि, तिनचोटि। ल फाइनल हाम्रो
भयो भयो भयो।
अब त्यो पानीले उहाँ पूजा गर, उहाँ पूजा ढोकामा।
घेरा भयो पानीले।
ओखर कहाँ राखेको?
कति बजे? ठ्याक्क 12 बजे त हुँदैन है।
12 रे 12 बजिसक्यो होला।
खै मेरो मोबाइल
ल अब त्यो भन्छ
यहाँ त कुरै बढी भयो है।
त्यो निकाल, ओखर निकाल, अनि फुल लिऊ, फुल लिएर पुछेर अनि
ल निकालिसक्यो फुल्ली त
पुसेर अनि त्यहाँ
ठ्याक्क एकैचोटमा फुटाएर लोहोरो ठिपार्नु दिदी।
कुरै बढी भयो है। यहाँ त के गर्ने होला अब,
लोरो टिपा
यति लिन फुल यस्तो झ्याप्पो लि,
अँ
भोक लागिसक्यो।
यस्तो यहाँ हात यहाँ अनि पुस।
दिदी लोहोरो।
लोरो ल्याइदिने लोरो।
अनि
ए अर्को ढक ल्याउनु न, लोरो चाहिँदैन, 1 किलोको ढक।
त्यसले त फुट्न पनि पर्यो नि। आई भाइलाई पनि पुस्नु
ल हाम्रो यहाँ हिरो भाइलाई ल
कानमा नि तेल लगाइदिनु
म
अनि खोइ त तोरीको
पर्छ।
यताबाट चाहिँ देखिन्छ।
तेल लाउनु पर्छ आज
मलाई
तेल लगाइदिनु पर्छ, तेल लगाएर
हातमा, हत्केलामा तोरीको तेल लाउनु पर्छ
के गर्नु अब, खै ढिला भइसक्यो। यहाँ चुप लाएर बसेको थिइन् लक्ष्मी माता।
पहिला तेलले पुसेर त्यो
अनि
सिधा देखिनु पर्यो है फेरि। ल हामी
अब सिधा बस्यो सिधा बस्यो, बाङ्गो बसेपछि त अनि कहाँबाट सिधा देख्छ?
यतिकै ढलाउँछ नि आज।
त्यहाँ छेउमा जानै पर्दैन ओ दिदी, त्यो यता राख्नु, यहाँबाट ट्याक्क सबै भ्याउँछ त भने कति राम्रो राम्रो भगवान्।
त्यो बिचमा उसलाई ठाउँ राख्दैन
त्यो दियो चाहिँ अलि यता राखिदिनु न, दियो बल्छ क्या।
पोल्नेलाई
ल, त्यही बिचमै राख्यो भने फेरि
त्यो तेल
छोटो काली उता राख्नु
ए यता यता राखेको
ल, त्यसरी भने ल ल ल ल यहाँ बिचमा आइज।
तेल अलिअलि दलिदियो, अलिअलि उयो तेल दल पहिला घुँडा रोक्लेर टिका लाउँछ नि त है।
हातले लगाए नि हुन्छ। साथीहरू हाम्रो चाहिँ टिका कम्प्लिट भइसक्छ। ल हाम्रो लागि त्यहाँ खानेकुरा आउँदैछ है, खानेकुरा आउँदैछ। अनि दिदीले चाहिँ त्यहाँ कुनामा बसेर हाल्दै हुनुहुन्छ। अब के के हाल्न लाग्यो भने अहिले म देखाउँछु। आज हाम्रो पार्टी हुनेछ, सबै हाम्रो दिन हो, हामीले त खाने हो, तपाईँहरू पनि खाने भए आउनु ल।
दुईवटा हातले समाते त्यो दाइलाई बोक्ने, दुईवटा हातले लग्दै न दाइलाई
भाइ चाहिँ नर्भस नर्भस भइरहेको, क्यामेरा तिर्सायो क्या, अलिकति नर्भसनेस आउँछ।
ल आइ है गाडी
ल अब हाम्रो लागि आइसक्यो। ल हेर्नु त ल, आमामामामा, ल thank you so much.
कहाँ त्यहाँ राखेको यतापट्टि?
होइन ठिक छ ठिक छ ठिक छ।
किन अर्को पनि लिएर आउँछु म।
अर्को लिएर आउँछ ल यहाँ।
ल भाइको लागि नै आइसक्यो है। ल ल ल भाइको लागि नै आइसक्यो। हामीले त खाइसक्दैन होला है यो।
मैले खानिदिनुपर्छ सानो सानो।
ल अनि हाम्रो चाहिँ सबै खानेकुराहरू नै आइसकेको छ
त्यो मिलाएर राख।
है मेरो त एउटा
है, सबै दिदीले उता हाल्दै हुनुहुन्छ। अनि पान पनि ल्याइदिएर रहेछ, पान पनि हामी खान्छौँ भैया, खाने हो भनेर होइन।
जस्तै लाग्यो। हेर न माइ यता फर्केर गम्की गम्की
अनि उता ऊ गम कि गम खान सुरु भइसकेको छ।
हजुर भन्नु न।
मेरो त पुगेन त होला त यो मिठाईहरू हाल्नु त अब एउटै मात्र कसरी
हो।
हालिदिनु न, उयो चरस फाल्छ त, दिनु त प्लेटहरू दिनु, सानो सानो प्लेट नै हुन्छ होइन है। अब यो सामानले टक्क कति एक महिना त पुग्छ होला है। एक महिना पुऱ्याउनु पर्ने हुन्छ, तपाईँहरूको पुग्छ पुग्दैन भन्नु ल।
खै त अनि सानो सानो किनेको।
हाम्रो चाहिँ अर्को भाग पनि आइसकेको छ है। आमा, कहाँबाट उड्या त त्यो कपाल? म फोटो खिचिदिने हो। ल, टिका सम्पन्न भयो साथीहरू होइन। अनि त्यस पछाडि आज के खाने भन् त ल, बियर खाने के खाने? यहाँ बियर पनि छ नि त। यी अब एउटाले चाहिँ हामीलाई पुग्दैन, 10वटा खानुपर्ने हुन्छ है। तर दामी छ। Thank you so much the, thank you so much. अनि आज एकदम रमाइलो भयो है हाम्रो। अनि अहिले म भ्लग बेलुका हाल्छु। अनि यहाँ दही पनि ल्याइदिनु भएको छ दिदीले।
होइन क्या, मलाई
दही पनि खानुपर्छ अहिले होइन।
हिजो बेलुका भनेर पो थाहा पाएको नि त मैले।
हो, थाहा थिएन हो। अनि यति धेरै यति धेरै छ सामानहरू, अनि यो कसरी खाइसक्ने हामीले भन्यो। अब त्यस पछाडि बहिनीले नि अब खाइसकिस् है तैँले त। अब हामी कहाँबाट सुरु गर्छौँ भन्दाखेरि जुसबाट सुरु गर्छौँ है साथीहरू। ल।
चिसो हाल्ने।
अँ, खाऊ न लु। मम्मी हाल्नु न, ल्याउनु, आउनु त आउनु, यहाँ हाल्नै मिलेन क्या। अँ, सिसाले चिसो धेरै नखा।
यसमा के हाल्ने?
मलाई चिसो
यो राख्ने हो भाइ।
अँ, राखिदिउँ न उसको।
यिनीहरूको उसको राखिदिउँ अनि अहिले यो खानु ल।
एउटा झोला छ। अँ, उसको त्यो के हो के हो सामान राखिदिनु त दिदी, बस्नु है, म झोला दिन्छु। ल्याउनु त, यसमा हालिदिनु। उता घरमा पठाइदिनु पर्छ क्या पर्सि जाँदा। पर्सि चाहिँ जाने हो, अब भोलिसम्म कति खाइसक्छ अनि त्यस पछाडि होइन लाने नि बाँकी होइन, हुन्छ है।
लिएर त गिलास।
होइन भयो नि, पर्सि जाने हो क्या, हामी यहीँ बस्ने भने खाले क्या, एक दुई दिन उसको छुट्टी छ नि त है। ल अङ्कल आन्टी, एक दुई दिन बस्छ, नकराउनु होला है। ल यहीँबाट भने मैले।
के भने?
धेरै नखाए चिसो त थोरै खा अहिले, एकछिनमा खाला बरु अलिकति खा।
चिसो छैन।
के के खानु खाना त ल, अन्डा खाइहाल्छ, एकचोटि भिडियो गर्छु कि म, कप्प पारिहाल्छ। ल एकछिन एकछिन एकछिन, ल कप्प यता हेर त आमा। ल अब म पनि खान्छु है, कता गयो? म फेरि एउटा सँगै खान सक्दैन क्या।
के मलाई खोइ त राखेको सानो।
यसले खाइसक्यो?
हाम्रो भाइ मेरो पनि छैन।
ए उसिन्नु नि त, के भयो? छ त यति रेट, उसिन्नु न अन्डा होइन।
दाइ मलाई
यस्तो दामी दामी स्विट्सहरू छ, अनि नखाम भने पनि अब खानुपर्छ। अनि मोटाउँछु भने त्यो के भयो? दामी रहेछ क्या।
मिठाईहरू।
का है रे बहिनी, हमको भी पान दे दे, पान दे दे पान। ए भाई, तू भी खा रहा है क्या?
ये लीजिए भाई।
अच्छा, क्या क्या कैसा दिख रहा है? देख देख। ए भाई लोग, आज पान आ आओ आओ।
ये लो। ये लो छेरी।
हमको नहीं खाता।
दुईटा एकैचोटि खाने हो।
का का आ जाओ।
ल।
का बा का कहा पान।
कुन भैयाले बनाएको है यो पान चाहिँ? पुरा डिस्गस्टिङ।
दे का पान पान खाएगा हम, पान पान हमारा दीदी ने लाया पान, खा गए आप लोग नहीं? ल साथीहरू, टिका सिका लाएर रमाइलो गरेर पार्टी गरेर यत्रो पेट बनाएर त्यस पछाडि हिँड्दैछौँ हामी। कहाँ रे है? भ्यू टावर होइन, आजको नाइट भ्यू हेर्न जाँदैछौँ हामी। अब नाइट भ्यू त्यहाँबाट त्यहाँ गएर अनि देखाउँछु ल म। मसँग छ एउटा बहिनी, एउटा भाइ छ, म छु।
अनि दुईजना मोटो मोटो मान्छेहरू छ, तर देखाइ छैन। अब हिजो चाहिँ हिँड्न क्या सजिलो भइरहेको थियो, अहिले चाहिँ अनि कस्तो गाह्रो भइरहेछ, किनकि आज धेरै खाएँ नि त। अनि यता छ मेरो बहिनीहरू, अनुहारै देखिँदैन त तिमीहरूको त। यता छ हाम्रो सुरज डन, यता छु म। अब हामी भ्यू टावर पुग्न लाग्यो, जस्ट 1 मिनट। त्यस पछाडि हाम्रो त्यहाँ पार्टी हुन्छ। पार्टी पनि के भन्नु, यो थोक मात्र छ, अरू केही छैन है।
त्यो पनि अलिक प्राइभेट।
ल ओके गाइस, पार्टी चाहिँ हामी चाहिँ के गर्ने भन्दाखेरि
सबैले हाम्रो रोशन दादालाई सपोर्ट हान्ने होला सकेसम्म।
अनि हामी अब भ्यू टावरमा पुग्न लाग्यौँ। भ्यू टावर जाने बाटो चाहिँ निलभारा, यहाँबाट यता चाहिँ जङ्गलमा जाने।